दर्शकवृन्द नमस्कार। यतिखेर म विराटनगर स्थित रोडसे चोकबाट दक्षिण मुख्यमन्त्री कार्यालय नजिकै रहेको छु र यसै क्रममा यो सडक विस्तार पछिको यो जुन वृक्षहरू चाहिँ काटियो, यसै गरी नाश भयो र यसै क्रममा चाहिँ पुनः हरियाली बढाउने उद्देश्य स्वरूप यसै गरी वृक्षारोपणलाई निरन्तरता दिनुपर्दछ। यो बढ्दो सहरीकरण, यसै गरी व्यापक रूपमा भइरहेको जनसङ्ख्या वृद्धिले गर्दा जुन पर्यावरणमा जुन किसिमको असर देखिएको छ, यसैलाई मध्यनजर गर्दै हाम्रो यस वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको छ।
सबैतिर सकिँदैन, कम्ती विराटनगर एरियामा मैले योचोटि 1000 बिरुवा अभियान भनेर भनेको थिएँ। सबै साथीहरू, यो सबै साथीको अभियान हो।
हजुर।
यो हामीले ढाडदेखि जोगनीसम्म हामी गर्ने भनेर भनिरहेको छौँ।
हजुर।
हाम्रो यो अभियान के हो भने विराटनगरको बढ्दो तापक्रमलाई घटाउनु हो।
हजुर। हजुर।
नेपालभरि नै सब सङ्घ संस्था या त तपाईँहरू जस्तो व्यक्तिले गरिदिनु भएमा हाम्रो नेपालको यो वातावरण स्वच्छ वातावरण हुन्छ, प्रदूषण हुँदैन।
हजुर। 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 हजुर।
र एउटा सानो महल बन्यो, सानो इँटा पनि थप्ने काम चाहिँ हामीले गर्नुपर्छ भनेर म लगायत अरूलाई पनि यसरी आह्वान गर्दछु।
हजुर।
वृक्षारोपण भनेको राम्रो कार्यक्रम हो भनेर होइन, त्यो यस्तो हामीलाई टेम्परेचर बढेको पोहोर पनि अनुभूति भएको थियो, यो पल्ट पनि अनुभूति भयो।
हजुर।
हेर्दाखेरि राम्रो हुन्छ अनि स्वास्थ्य पनि बन्न सकिन्छ नि त, अनि विराटनगरलाई सुन्दर बनाउन पनि सहयोग गर्छ।
हजुर। कार्यक्रमले चाहिँ सहरी सुन्दरता मात्रै बढाउने होइन, एउटा चाहिँ सभ्य समाज निर्माणमा पनि यसले चाहिँ भूमिका खेल्दछ जस्तो मलाई लाग्दछ। दर्शकवृन्द नमस्कार। यतिखेर म विराटनगर स्थित रोडसे चोकबाट दक्षिण मुख्यमन्त्री कार्यालय नजिकै रहेको छु र यसै क्रममा यो सडक विस्तार पछिको यो जुन वृक्षहरू चाहिँ काटियो, यसै गरी नाश भयो र यसै क्रममा चाहिँ पुनः हरियाली बढाउने उद्देश्य स्वरूप यसै गरी वृक्षारोपणलाई निरन्तरता दिनुपर्दछ। यो बढ्दो सहरीकरण, यसै गरी व्यापक रूपमा भइरहेको जनसङ्ख्या वृद्धिले गर्दा जुन पर्यावरणमा जुन किसिमको असर देखिएको छ, यसैलाई मध्यनजर गर्दै हाम्रो यस वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको छ। विशेष गरी हाम्रो सामाजिक अभियन्ताको रूपमा आदरणीय श्री पारुल छेत्रीज्यूले यस वृक्षारोपण कार्यक्रमलाई नेतृत्व गर्नुभएको छ र यो पर्यावरण सन्तुलनको साथसाथै यो वृक्षारोपणले चाहिँ नि बाटो हिँड्ने बटुवाहरूलाई पनि शीतलता हुनुपर्दछ, यो सहरी सुन्दरतामा पनि अभिवृद्धि गर्नुपर्दछ भन्ने उद्देश्यले यो वृक्षारोपण कार्यक्रम चाहिँ सञ्चालन गरिएको हो। यसै क्रममा आजको यस कार्यक्रमका नेतृत्वकर्ता सामाजिक अभियन्ता आदरणीय श्री पारुल छेत्रीज्यूलाई पनि म केही बेरमा यस विषयमा केही प्रश्नहरू गर्नेछु र जानकारी दिने प्रयास गर्नेछु। दर्शकवृन्द, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न किसिमका बिरुवाहरू रोपिने क्रम चलिरहेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, केही अगाडिबाट चाहिँ हामीले यहाँ बिरुवाहरू रोप्ने क्रम चलिरहेको छ। दर्शकवृन्द, हामी यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न किसिमको फलफुल लगायतका बिरुवाहरूलाई हामीले यहाँ चाहिँ रोप्ने प्रयास गरिएको छ। दर्शकवृन्द, वास्तवमा यो अहिलेको आवश्यकता पनि हो। मानिसहरू अत्यन्तै व्यस्त जीवनशैली अपनाइराख्नु भएको छ। यसै क्रममा यो वातावरणप्रति पनि हामी अलिकति जिम्मेवार हुनुपर्दछ। कमसेकम हामीले हाम्रो यो साझा घरको रूपमा रहेको पृथ्वीलाई पनि वातावरण सन्तुलनको लागि हामीले योगदान गर्नुपर्दछ। न कि हामीले यो चाहिँ नि प्राकृतिक स्रोतहरूको प्रयोग मात्रै गरिरहने र यसको विनाशलाई मात्रै हामीले चाहिँ बढावा दिइराख्ने हो भने निकट भविष्यमा अझै अन्यल अवस्था आइपर्न सक्दछ भन्ने हेतुले पनि आज यस वृक्षारोपण कार्यक्रम सञ्चालन गरिरहेको छौँ। यस क्रममा विभिन्न समाजका उगा व्यक्तिहरू पनि यस वृक्षारोपण कार्यक्रममा सहभागी हुनुभएको छ। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न व्यक्तिहरू एकदम स्वतःस्फूर्त रूपमा चाहिँ हामीले यस वृक्षारोपण कार्यक्रमलाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ र यहाँ देख्न सक्नुहुन्छ हाम्रो आदरणीय सामाजिक अभियन्ता आदरणीय श्री पारुल छेत्री ज्यू पनि यहाँ हुनुहुन्छ। यसै गरी अब यस छेउछाउका दुवै सडक पेटीमा दुवैपट्टि चाहिँ नै वृक्षारोपण गर्ने कार्यक्रम अन्तर्गत दर्शकवृन्द आज यो अत्यन्तै सराहनीय कार्य उहाँहरू मार्फत हुन गइरहेको छ। यसै गरी आजको यस अत्यन्तै शुभ कार्य वृक्षारोपण कार्यका नेतृत्वकर्ता आदरणीय सामाजिक अभियन्ता आदरणीय श्री पारुल छेत्रीज्यू हाम्रो अगाडि हुनुहुन्छ। उहाँलाई म आजको यस वृक्षारोपण कार्यक्रमको बारेमा प्रश्न गर्न गइरहेको छु। वास्तवमा यो आजको वृक्षारोपण कार्यक्रमको बारेमा थोरै स्पष्ट पारिदिनुहोस् न।
यो जस्तो यो आजको जस्तो तपाईँले आज देख्नुभयो होइन, हाम्रो निरन्तर केही समयदेखि भइ नै रहेको छ।
हजुर, हजुर। हजुर।
हामीले यो विराटनगरमा यो सिक्स लेन रोड बनेपछि थुप्रो सयौँ रुखहरू कटे हेर्नुहोस्, सयौँ रुखहरू कटे, थुप्रा यहाँ पुरानो पुरानो रुखहरू थिए।
हजुर। हजुर हजुर।
अनि यो फेरि गर्मीमा हेर्नुहोस् लु पनि चल्न थाल्यो है।
हजुर।
एउटै उपाय छ, हामीले रुख रोप्नु होइन, रुख रोप्नुपर्छ भनेर हामीले।
सबैतिर सकिँदैन, कम्ती विराटनगर एरियामा मैले योचोटि 1000 बिरुवा अभियान भनेर भनेको थिएँ। सबै साथीहरू, यो सबै साथीको अभियान हो।
हजुर।
यो हामीले ढाडदेखि जोगनीसम्म हामी गर्ने भनेर भनिरहेको छौँ।
हजुर हजुर।
यही सिलसिला हामीले एउटा के गरेका छौँ भने कसैको चाहिँ जन्मदिन हुन्छ भने ल त्यो जन्मदिनको अवसर पारेर त्यसमा तपाईँहरू बिरुवा रोपौँ, हामी बिरुवा हामी लिएर आउँछौँ, हामी खन्छौँ, त्यसमा हेर्ने हेर्ने हामी सबै लिएर आउँछौँ।
हजुर। हजुर। हजुर।
तपाईँले चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हो।
हजुर।
हाम्रो रोप्ने मात्र होइन, हाम्रो चाहिँ हुर्काउने भन्ने अभियान हो खासमा, होइन?
हजुर, हजुर, हजुर।
त्यसलाई हुर्काउँ भन्ने छ। जस्तो हाम्रो विमल दाईको श्रीमतीको चाहिँ जन्मदिन रहेछ।
हजुर। हजुर।
अनि उहाँले भन्नुभयो ल यो एरियाको हामी संरक्षण गर्छौँ भनेपछि अनि हामी त्यो एरियामा गएर आज हामी यहाँ रोप्दैछौँ। मैले चाहिँ साथीहरूलाई गिफ्ट दिँदाखेरि पनि बिरुवा दिन्छु, कसैको देह अवसान भयो भने पनि त्यो संवेदना दिँदाखेरि म चाहिँ बिरुवा नै लिएर जान्छु र उहाँहरूलाई उहाँको स्मृतिमा रोप्न पाउँछु।
हजुर, हजुर।
यो किन जरुरी छ भने रोप्न त हामी धेरै रोप्दा रहेछौँ, तर त्यसलाई हुर्काउँदैन रहेछौँ।
हजुर।
त्यसो हुँदाखेरि हुर्कियोस् भन्नको निम्ति मान्छेले जबसम्म आत्मीयता रूपमा छुँदैन तबसम्म रोप्दैन, त्यो हुर्किँदैन।
हजुर, हजुर।
हेर्नुहोस् है, एक फोटो खिच्यो छोडिदियो होइन।
हजुर, हजुर।
त्यसै गरी मान्छेसँग हामीले टच गराउनु खोजेको, उसको भावनासँग टच गराउनु खोजेको, यही सिलसिलामा आज हामी रोप्दैछौँ।
हजुर। हजुर। जस्तो नि यो जुन वृक्षारोपण कार्यक्रम सञ्चालन भइरहेको छ, यसले चाहिँ पर्यावरणमा अर्थात् वातावरणमा कुन किसिमको सकारात्मक चाहिँ एउटा चाहिँ योगदान गर्दछ, हजुरले थोरै स्पष्ट पारिदिनुहोस् न।
प्रत्यक्ष रूपमा त मैले के भने सडक भनेपछि त्यहाँ गाडी कुद्ने पनि हुन्छ, दुई चक्के चार चक्के पनि हुन्छ र पैदल यात्री पनि हुन्छ।
हजुर। हजुर। हजुर हजुर।
पैदल यात्री हिँड्ने ठाउँमा यो विराटनगरको यस्तो गर्मी छ, गर्मी बढी हुने ठाउँ हो, एक ठाउँ पनि कहीँ छ जहाँ चाहिँ पैदल हिँड्दाखेरि छारी होस्?
हजुर।
2 मिनट दुईवटा साथी बसेर कुरा गर्नु पऱ्यो भनेदेखि त्यहाँ छारी होस्?
हजुर हजुर।
गाडी चढ्नको निम्ति कहीँ गाडीलाई पर्खिनु पऱ्यो भने त्यहाँ कहीँ छारी होस्?
हजुर।
आमाहरूले चाहिँ बच्चा बुच्चीलाई चाहिँ स्कुल पढाउन स्कुल गाडी पर्खिनु पऱ्यो कहीँ छारी कहीँ छैन, मान्छे ढल्छ हेर्नु।
हजुर। हजुर।
त्यसो हुँदाखेरि अरू सूक्ष्म कुरा थुप्रो चिज छ, न्यूनतम मान्छेले छारी पाउनु पर्यो, गर्मीमा नढलोस्, शीतल पाउनु पर्यो।
हजुर। हजुर।
अरू यसले चाहिँ अक्सिजन दिने कुरा, यसले चाहिँ प्रदूषणलाई नियन्त्रण गर्ने कुरा, कार्बनलाई नियन्त्रण गर्ने कुरा, जमिनमा चाहिँ पानी हाल्ने कुरा, जमिनमा चाहिँ पानी हाल्दा फिल्टर गरेर हाल्ने कुरा, यता थुप्रो यावत कुरा छँदैछ होइन, थुप्रो छँदैछ।
हजुर, हजुर।
हामीलाई चाहिँ चाहिने अक्सिजनकै लागि पनि चाहिने यो त छँदैछ।
हजुर।
तर प्रत्यक्ष देख्ने गरी पनि, आँखाले नदेख्ने कुरा छोडिदिउँ, प्रत्यक्ष देख्ने गरी पनि।
हजुर।
र हाम्रो धर्मशास्त्रले पनि के भन्दो रहेछ भने, हाम्रो धर्म भन्नाले हर कोहीको धर्मले, क्रिस्चियनमा क्रिसमस ट्री दिने चलन छ हेर्नुहोस् क्रिस्चियनहरूको।
हजुर। हजुर हजुर।
हिन्दूहरूमा चाहिँ हरेक चाडचाडमा चाहिँ बिरुवा रोप्ने चाहिँ छ, छैटमा रोप्ने छ।
हजुर,
मुसलमानहरूको रोजाको बेला त निमकोले दाँत मोल्नु भन्दो रहेछ।
हजुर।
हरेक धर्मले, हिन्दू धर्मले के भन्दो रहेछ, 5वटा वृक्षलाई हुर्कायो भनेदेखि मोक्ष प्राप्त हुन्छ भन्दो रहेछ।
हजुर।
विज्ञानले पनि के भन्दो रहेछ भनेदेखि एकजना मान्छेलाई सास फेर्नको लागि चाहिने अक्सिजनको निम्ति चाहिँ वयस्क चाहिँ 5वटा बिरुवा चाहिन्छ भन्दो रहेछ।
हजुर हजुर।
हामीले जुन फ्रीमा लिइरहेको छौँ अक्सिजन, त्यसैको लागि पनि 5वटा बिरुवा त रोप्नुपर्ने रहेछ।
हजुर, हजुर।
त्यसो हुँदाखेरि म सबैलाई भन्छु बिरुवा चाहिँ रोपौँ, त्यसलाई सुरक्षा पनि गरौँ।
हजुर। हस्, हजुरले यति राम्रो एउटा चाहिँ शुभ कार्यको थालनी गर्नु भएको छ, सञ्चालन गर्नु भएको छ, एकदमै हजुरलाई हार्दिक शुभकामना तथा हस्, धन्यवाद।
तपाईँले पनि बिरुवा रोप्नुहोस् कुनै दिन, हामीलाई भन्नु होला, हामी आउँछौँ बिरुवा लिएर।
हस्। हस् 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 हस्, thank you, हस्, धन्यवाद। यसै गरी आजको यस वृक्षारोपण कार्यक्रममा सक्रियताका साथ सहभागी हुनुभएका सामाजिक अभियन्ता यसै गरी अधिवक्ता आदरणीय श्री उद्धव बहादुर केसीज्यू मेरो अगाडि हुनुहुन्छ। आजको यस वृक्षारोपण कार्यक्रमको बारेमा केही भनिदिनुहोस् न हजुरले दुई शब्द।
म उद्धव बहादुर केसी, विराटनगर महानगरपालिका वडा नम्बर 5 पोचाखाल रिचापटमा अवस्थित म यो सहरको चाहिँ नागरिकको हैसियतबाट
हजुर।
विकृति विरुद्ध र वृक्षारोपण समेतको कार्यक्रम अभियानमा पारुल छेत्रीलाई साथ दिँदै आइरहेको व्यक्ति हो।
हजुर।
हजुरलाई थाहै छ, हिजो मात्रै सरकारको ढुकुटीबाट गमलामा धान रोप्ने, गाई जात्रा गरेर चाहिँ एकदम नयाँ नयाँ चाहिँ लाग्छ कि एकदम वैवाहिक कार्यक्रममा उत्सवमा गइरहेको जस्तो नयाँ ड्रेस लगाएर चाहिँ नि धान रोप्न गइरहेको, त्यस्तो हाम्रो सोच लिएर हामी यो अभियानमा लागेका होइनौँ।
हजुर। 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 हजुर हजुर।
जहाँसम्म हजुरको प्रश्न वृक्षारोपण छ, हामीलाई सबैले पढेकै कुरा हो, हरियो वन नेपालको धन।
हजुर। हजुर।
आज बिल्कुलै चार कोसे झाडी समाप्त भइसकेको छ।
हजुर हजुर।
र नेपालको सन्दर्भमा मात्रै नभएर संसारमै अहिले तापक्रम बढिरहेको छ।
हजुर।
र तपाईँका सरकारका पक्षबाट र यो जङ्गलबाट तपाईँको चाहिँ नि अनावश्यक कटान गरेर नाजायज फाइदा उठाउनेहरूले गर्दा आज विश्व वातावरण चाहिँ बर्बाद भइरहेको छ।
हजुर। हजुर। हजुर हजुर। हजुर।
र यसको लागि संसारैमा अभियन्ताहरू चाहिँ लागिरहनु भएको छ।
हजुर हजुर।
हामीले पढेका छौँ र चिपको आन्दोलन भन्ने भारतमा थियो।
हजुर।
उनले जङ्गलमा चाहिँ कटान गर्न जाँदाखेरि पुरै चाहिँ गाछीलाई चाहिँ समातेर चाहिँ बिरुवालाई काट्छ भने मलाई काट।
हजुर हजुर हजुर।
विराटनगर महानगरपालिकाको एयरपोर्ट मोड, त्यसलाई म ससुराली मार्ग पनि भन्ने गर्छु।
हजुर हजुर हजुर
हुर्किसकेको बिरुवालाई सामान्य तपाईँको खुकुरीले काट्न पनि नमिल्ने त्यो भिडियो तपाईँको पारुलजीले पनि राख्नुभएको छ, मैले पनि राखेको छु।
हजुर हजुर
सारा बिरुवालाई काटिदियो र आज त्यो ठाउँमा हेर्नुहोस् एउटा बिरुवा छैन।
हजुर हजुर। हो हजुर
रोपिएको बिरुवा राष्ट्रको ढुकुटीबाट रोपिएको छ तर हुर्किएको छैन।
हजुर हजुर
हाम्रो यो अभियान के हो भने विराटनगरको बढ्दो तापक्रमलाई घटाउनु हो र सौन्दर्य पनि बढोस्।
हजुर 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 हजुर।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद हजुर, धन्यवाद। हस् हस्। यसै गरी आजको हाम्रो यस वृक्षारोपण कार्यक्रममा अत्यन्तै सक्रियताका साथ सहभागी हुनुभएका आदरणीय सामाजिक अभियन्ता आदरणीय श्री जुमा पाठकज्यू मेरो अगाडि हुनुहुन्छ। हजुरले यो आजको वृक्षारोपण कार्यक्रममा थोरै स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद कृष्ण सर, यहाँहरूको यो वृक्षारोपण कार्यक्रम अत्यन्त खुसी लाग्यो।
हजुर
यो विराटनगरको यो प्रचण्ड गर्मीको टाइममा यहाँहरूले चाहिँ यो गर्मीको लागि विशेष ल्याएको यो अभियन्ता मलाई चाहिँ एकदम खुसी लागेको छ।
हजुर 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 हजुर
हृदयदेखि नै धन्यवाद यहाँहरूको अभियानलाई। र मैले सक्ने म आजको दिनदेखि नै म यहाँहरू समक्ष के भन्न चाहन्छु भने यस अभियानलाई मैले के गर्न सक्छु त्यसको लागि म पनि सहमति छु भन्ने जनाउन चाहन्छु।
हजुर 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 हजुर। जस्तो यो जुन आज वृक्षारोपण कार्यक्रम भइरहेको छ, यसले वातावरण संरक्षण अर्थात् वातावरण सन्तुलनमा चाहिँ कस्तो असर पार्छ, थोरै स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद, यो प्रश्न एकदम राम्रो प्रश्न गर्नुभयो।
हजुर हजुर
वास्तवमै यो वृक्षारोपण कार्यक्रमले चाहिँ
हजुर
वातावरणलाई अत्यन्त राम्रो बनाउँछ।
हजुर
यो बाटोमा हिँड्नलाई हामी मानव जीवनलाई चाहिँ अब यहाँनिर तपाईँको यो वृक्षारोपणको शीतलता, हावा होइन, स्वच्छ वातावरण बनाउँछ यसले।
हजुर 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 हजुर
त्यसैले म चाहिँ के भन्न चाहन्छु भने यस्तो कार्यक्रमहरू नेपालभरि नै सब सङ्घ संस्था या त तपाईँहरू जस्तो व्यक्तिले गरिदिनु भएमा हाम्रो नेपालको यो वातावरण स्वच्छ वातावरण हुन्छ, प्रदूषण हुँदैन।
हजुर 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 हजुर
यही अभियानले पनि धेरै प्राथमिकता दिन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। अनि यो किसिमको कार्यक्रममा चाहिँ जुन स्थानीय बासिन्दाहरू अर्थात् यहाँको जनताहरू अथवा सरकार पक्षबाट अलिकति सहयोग अथवा सक्रियता कम भएको हो कि जस्तो पनि लाग्छ, यस विषयमा थोरै हजुरले स्पष्ट पारिदिनुहोस् न।
त्यो त मलाई पनि त्यस्तो लागिरहेछ होइन।
हजुर हजुर हजुर
अब यहाँ अलिकति त्यो अभियान सुरुवात नभएर पनि होला।
हजुर हजुर
मैले तपाईँहरूले यहाँ मेरो आँगनमा आइपुग्दाखेरि होइन मलाई अत्यन्त खुसी लागेको छ।
हजुर हजुर हजुर
त्यसै गरी अन्य ठाउँमा पनि यहाँहरूको अभियान पुग्यो भनेदेखि सबै त जनताहरू खुसी हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अभियन्तालाई चाहिँ हामीले अलिकति अगाडि बढाउन सक्रियता लाग्ने स्थानीय तहबाटै लागि पर्नेछ र सरकारको तर्फबाट त मलाई लाग्छ यो काम भइरहेको छैन।
हजुर हजुर हजुर
अब यो तपाईँहरूको अभियन्ता देखेर सरकारको तर्फबाट पनि यसलाई चाहिँ अब अगाडि बढाउनलाई सहयोग हुन्छ होला जस्तो मलाई लागेको।
हजुर हजुर हजुर। हस्, धन्यवाद हजुर, धन्यवाद हजुर। यसै क्रममा आजको यस वृक्षारोपण अभियान अन्तर्गत मेरो अगाडि अहिले वृक्षारोपणमा एकदमै सक्रियताका साथ सहभागी हुनुभएका मेरा मामा आदरणीय श्री विमल बल तामाङज्यू हुनुहुन्छ। आसिङ, यो आजको जुन वृक्षारोपण कार्यक्रम रहेको छ, यस सन्दर्भमा हजुरले थोरै स्पष्ट पारिदिनुहोस् न।
यो त्यस्तो नि अब हाम्रो पारुलजी त उहिलेदेखि लाग्नु भएको होइन, अझ यसो हुँदै हुँदै आज सबै लाग्नु भएको छ।
हजुर हजुर
र अस्ति चाहिँ म यहाँ किन जुडेँ भने मलाई यस्तो जुड्नु मन लागिरहेको थियो।
हजुर
अस्ति मैले छोरीको जन्मदिनमा चाहिँ फेसबुकमा राखेको, अनि उहाँले होइन दाइ यसरी हुँदैन, एउटा के सार्थक काम गर्नुपर्छ र वृक्षारोपण गर्नुपर्छ भनेर उहाँले चाहिँ आएर बस्ने एरियामा उहाँकै पल्ला गर्नुभयो।
हजुर हजुर हजुर
र मलाई पनि अब केलाई यो वास्तवमा गर्नै पर्ने, किन दिन पर्दै गर्मी बढ्दैछ होइन, यहाँ सरकारले यहाँको कसैले केही गरेको छैन।
हजुर हजुर हजुर
कमसेकम विराटनगर वातावरण जोगाउने कुरामा पारुलले अब साथ दिनुपर्छ। र एउटा सानो र महल बन्यो सानो इँटा पनि थप्ने काम चाहिँ हामीले गर्नुपर्छ भनेर म लगायत अरूलाई पनि यसरी आह्वान गर्दछु।
हजुर हजुर, जस्तो यो जुन हामीले वृक्षारोपण कार्यक्रम सञ्चालन गरेका छौँ नि यहाँ चाहिँ, यसले वातावरण सन्तुलनमा चाहिँ कस्तो असर पार्दछ, थोरै स्पष्ट पारिदिनुहोस् न।
अब यस्तो त यो विराटमा अहिले हेर्नु 42 43 पुग्न आँटेको छ।
हजुर।
कमसेकम यो रोडमा, किन रोड यो विराटमा हिट हुने यही रोड साइड हो, यो अलकतर पक्ले जुन हिट हुन्छ यो साइडमा कमसेकम यहाँदेखि विराट जोगबनीसम्म रुख रोप्यो भने कमसेकम केही न मात्रामा केही न केही चाहिँ जोगिन्छ जस्तो लाग्छ मलाई, केही न केही चाहिँ एउटा जस्तो लाग्छ मलाई।
हजुर। हजुर। हजुर, हजुर। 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 हस्, धन्यवाद आसिङ, धन्यवाद। र हजुरको यो अभियानलाई हामी पूर्ण सफलताको कामना पनि गर्छौँ।
धन्यवाद। र म नमस्कार, म चाहिँ के भन्छु विराटनगरवासीलाई, यो पार्टीभन्दा माथि उठेर हामीले चाहिँ विराटनगर बनाउने काममा जुटौँ।
हजुर।
र हामी यो जुन अहिले पारुल छेत्रीको जुन एउटा अभियान छ हजारवटा बिरुवा रोप्ने चाहिँ, यसमा चाहिँ सबै सहभागी बने यसलाई सफल पारौँ भन्ने म सबैलाई उता अनुरोध गर्दछु।
हजुर। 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 हस्, धन्यवाद आसिङ, धन्यवाद। हस्। दर्शकवृन्द, यसै क्रममा आजको यस वृक्षारोपण कार्यक्रममा सक्रियताका साथ सहभागी हुनुभएका आदरणीय सुनिता पौडेलज्यू मेरो अगाडि हुनुहुन्छ। उहाँलाई म आजको यस वृक्षारोपण कार्यको बारेमा केही दुई शब्द सोध्न गइरहेको छु। दिज्यू, हजुरले नि आजको जुन यो वृक्षारोपण कार्यक्रम रहेको छ, यस अभियानको बारेमा थोरै स्पष्ट पारिदिनुहोस् न।
यो चाहिँ मैले पारुल छेत्रीजीको चाहिँ फेसबुकमा देखेर अनि म स्वेच्छाले चाहिँ यो वृक्षारोपणमा जोडिएको हुँ, होइन?
हजुर। हजुर, हजुर।
वृक्षारोपण भनेको राम्रो कार्यक्रम हो भनेर, होइन?
हजुर, हजुर।
त्यो यस्तो हामीलाई टेम्परेचर बढेको पोहोर पनि अनुभूति भएको थियो, यो पल्ट पनि अनुभूति भयो।
हजुर।
वृक्षारोपणले त हाम्रो वातावरण शुद्ध पनि हुन्छ, शीतल पनि हुन्छ, छाया हुन्छ।
हजुर, हजुर।
साथमा चाहिँ म यो फलफुलवाला वृक्ष होस् भन्ने चाहन्छु, जसले पनि टिपेर खान पाउन्, होइन?
हजुर। हजुर, हजुर, हजुर।
अनि साथसाथमा चाहिँ यो सफाइ, यो वर्षौँदेखि सडक सफा भएको छैन, गुट्का खाएर फालेको छ।
हजुर। हजुर, हजुर।
सफाइमा चाहिँ सबै कन्सियस हुनु पर्यो। अब हाम्रो वडा अध्यक्षदेखि लिएर जो जो हुनुहुन्छ जनप्रतिनिधि, उहाँहरूले चाहिँ म घर घरमा गएर चाहिँ सबैलाई सिकाउनु पर्यो कि हामीले जान्दै जान्दैन, हामीलाई बुद्धि नै छैन भन्नु पर्यो।
हजुर, हजुर, हजुर। हजुर। हजुर।
हामी घरबाटै चाहिँ कुहिने र नकुहिने फोहोर छुट्याउनु पर्छ, यसरी छुट्याउने भनेर चाहिँ हाम्रो जनप्रतिनिधिले हात जोडेरै हामीलाई सिकाउनु पर्यो।
हजुर, हजुर। हजुर। हजुर, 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 हजुर।
हाम्रो छर छिमेक, मेरै घर माइती कतै पनि कुहिने फोहोर र नकुहिने फोहोर छुट्याउनुहुन्न।
हो। हजुर, हजुर, हजुर।
उहाँहरूलाई मैले नै आग्रह गर्दा पनि हुन्छ हुन्छ गर्छु, त्यहाँ स्कुटी खस्यो।
हजुर, हजुर।
अनि त्यही भएर यो फोहोर छुट्याउन चाहिँ पहिले मेन काम, फोहोर छुट्याउन र सडकमा फोहोर गर्न भएन।
हजुर, हजुर।
अनि आफ्नो घर सफा गरिसकेपछि सडक पनि आफ्नो अगाडिको मात्रै भए पनि सडक सफा गरौँ, हाम्रो सहर यत्तिकै सुन्दर हुन्छ।
हजुर, हजुर। हजुर, हजुर। हजुर। हजुर।
धेरै गर्नै पर्दैन।
यो जुन किसिमको अहिले जुन हामीले अभियान सुरु गरेका छौँ नि, यो किसिमको अभियान चाहिँ हामी चलाइरहेको हुन्छौँ, तर जुन अब यहाँको जनताहरू, स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सरसफाइ लगायतका जुन यो वातावरण सम्बन्धी, संरक्षण सम्बन्धी कार्यहरूमा चाहिँ खासै ध्यान दिइराख्नु भएको छैन, होइन?
केही छैन, केही छैन। मैले आज मेरो टोलमा एउटा फ्याक्ट्री अगाडि गरेको, फ्याक्ट्रीबाट चाहिँ मलाई दुई चारजना जन दिनुभयो, तर त्यहाँ लोकल कसैले पनि यसो बाहिर बसेर दुई चारजनाले हेरिदिनु भयो।
हजुर, हजुर। हजुर।
मैले निवेदन पनि गरेँ, आउनुहोस् न सघाउनुहोस्, म एक्लै सक्दिनँ भन्दाखेरि कोही पनि आएर एउटा फोहोर छुनु भएन, एउटा बोट बिरुवा पनि रोप्नु भएन।
हजुर, हजुर। हजुर। हजुर, हजुर। हजुर।
त्यहाँ हामी र वडा अध्यक्षले 14वटा बिरुवा ल्याएर दिनुभएको थियो, 8वटा घेरा बेरा दिनुभएको थियो।
हजुर, हजुर।
अब त्यो त्यहाँ बाख्रा खाले खाइहाल्छ, त्यसले गर्दा मैले चाहिँ 8वटा मात्रै वृक्षारोपण गरेँ र अब सम्बन्धित फ्याक्ट्रीबाटै गराइदिनुहुन्छ, तपाईँ नगर्नुहोस् भन्नुभएको थियो वडा अध्यक्षले।
हजुर, हजुर। हजुर। हजुर।
त्यही भएर मैले चाहिँ अब 8वटा घेरा आएको छ, कम्तीमा यति त रोपिदिउँ भनेर अनि 4 बोरा जति मैले ठुलो 50 किलोको बोराहरूमा चाहिँ 4 बोरा जति प्लास्टिक सङ्कलन गऱ्यौँ।
हो, हो। हजुर। हजुर।
अझै पनि त्यहाँबाट प्रशस्त प्लास्टिकहरू निस्किन्छ।
हजुर।
अनि वृक्षारोपण पनि अलिकति बाँकी नै छ, अब त्यो हेरौँ।
हो, हो। अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दहरूलाई?
त्यही भन्छु म त, आफ्नो घर मात्रै सिँगार्ने होइन कि घरदेखि लिएर सडक, आफ्नो अगाडिको सडक मात्रै भए पनि सफा गरिदिनुहोस्।
हो। हजुर। हजुर। हजुर।
अनि यो गुटखा नखानुहोस्, आफूलाई आफैले रोग निम्त्याउँदै हुनुहुन्छ, तपाईँलाई त रोग लाग्छ लाग्छ, तपाईँ बिरामी पर्नुहुन्छ, क्यान्सर जस्तो महारोगले त थुप्रो खर्च गराउँछ, तपाईँको जग्गा जमिन पनि बिकाउँछ, तपाईँको ज्यान पनि जान्छ, तपाईँको परिवार पनि बिचल्लीमा पर्छ।
हजुर। हजुर। हजुर, हजुर। हजुर। हजुर, हजुर। हजुर, हजुर। हो। हजुर, हजुर। हो। हजुर।
तपाईँहरू यस्तो कुरा किन खानुहुन्छ?
हजुर।
आफूलाई पनि बिरामी पार्नुहुन्छ, आफू बसेको ठाउँ पनि त्यो गुटखाका खोलहरू फालेर बिरामी पारिरहनु भएको छ, त्यो देशलाई पनि क्यान्सर लगाइरहनु भएको छ।
हजुर। हजुर, हजुर। हो, हो, हो। हजुर, हजुर, हजुर।
प्लिज नखानुहोस् गुटखा, पानपरागहरू नखानुहोस् र सरसफाइ गर्नुहोस् भन्न चाहन्छु।
हस्। हस्, धन्यवाद, धन्यवाद हजुरलाई। हस्, धन्यवाद। यसै गरी आजको यस महाअभियानमा जुन वृक्षारोपण कार्यक्रम भइरहेको छ, यस अभियानमा एकदमै सक्रियताका साथ संलग्न हुनुभएका अभियानकर्मी आदरणीय दशरथ शाहज्यू मेरो अगाडि हुनुहुन्छ। वास्तवमा यो आजको जुन वृक्षारोपण अभियान छ, यसको बारेमा थोरै स्पष्ट पारिदिनुहोस् न।
नमस्कार, म दशरथ शाह।
यो हाम्रो मेन भनेको उद्देश्य हरियोले गर्दाखेरि स्वच्छ वातावरण भयो भने सबैलाई स्वस्थ राख्छ।
हजुर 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 हजुर
त्यसैले हामीले उद्देश्यले यो वृक्षारोपण गरेको। जस्तो विराटनगर गर्मी ठाउँ छ, जस्तो अब गाडीहरू पनि गइरहेको छ, हामी हेर्दाखेरि राम्रो हुन्छ अनि स्वास्थ्य पनि बन्न सकिन्छ नि त।
हजुर हो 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 हो
अनि विराटनगरलाई सुन्दर बनाउन पनि सहयोग गर्छ।
हजुर
हाम्रो अभियान जस्तो हाम्रो दाईको चाहिँ भाउजूको चाहिँ बर्थडे रहेछ, त्यसको उपलक्ष्यमा हामी वृक्षारोपण गर्छौँ।
हजुर हजुर। जस्तो यो हजुरलाई मैले सानो बिचमा सोधेँ, जस्तो यो जुन यो किसिमको वृक्षारोपणले यो वास्तवमा सहरको सुन्दरता त बढाउँछ, यसै गरी हामीलाई शीतलता पनि प्रदान गर्छ, वातावरण अथवा पर्यावरणको संरक्षणमा चाहिँ कस्तो भूमिका खेल्छ थोरै यसो पारिदिनुहोस् न।
त्यसै अब सबभन्दा पहिले अहिले वातावरण चेन्ज भइरहेछ।
हजुर
हरियो भयो भने पानी पनि समयमा पर्ने, अहिले जस्तो हामी निकै गर्मी भइरहेछ नि हो, यो वातावरण परिवर्तन भइरहेछ।
हजुर हजुर हो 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 हजुर
रुख हरियो रुख बिरुवा भयो भने हामीलाई चाहिँ छिटो पानी पनि
सानो भेट्ने के हो खै
हजुर
पर्छ, हामी शीतल पनि प्राप्त हुन्छ।
टर्निङ मेरो सानो टर्निङ सानो त्यो
हो। अनि जस्तो जुन किसिमको अभियानहरू हामी सञ्चालन गर्छौँ यो अत्यन्तै सराहनीय कार्य पनि हो, तर पनि स्थानीयवासी र जनताहरूबाट अथवा सरकारी पक्षबाट पनि खासै सहयोग नभएको हो कि भन्ने हामीलाई लाग्छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
अब हामीले सकभर चाहिँ सहयोग नै गर्नुपर्छ भनेर समन्वय नै गरेको हो।
हजुर हजुर हो
उहाँहरूले पनि अब लागेको छ गर्नुपर्छ, तर त खै अब किन गरेको छैन।
हो
उहाँ बोक्दिनु थियो त्यहाँ बोक्नु भयो।
हाम्रो मेन भनेको राम्रो होस् सबैको लागि, त्यो रुख रोप्नु भयो भने सबैलाई स्वस्थ हुन्छ।
हो हजुर हो हो
त्यही भएर अब हामी सरकारी पक्षहरूलाई पनि भन्न चाहन्छौँ, रुख बिरुवा लगाऊ। जस्तो यहाँ कति ठाउँ खाली देखिन्छ, त्यो फुल भयो भने सुन्दर पनि देखिन्छ, हरियो पनि हुन्छ, मन पनि स्वस्थ हुन्छ।
हो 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 हो।
पहिले स्वस्थ भयो भने सबै राम्रो हुन्छ।
हस्, धन्यवाद। हजुरको यो कार्यलाई कार्य सफलताको कार्य कामना गर्छु। धन्यवाद।
धन्यवाद।
हस्। दर्शकवृन्द, यसरी आजको यस वृक्षारोपण कार्यक्रम एउटा एकदमै महान कार्यको यहाँ दर्शकवृन्द तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। आजको यस वृक्षारोपण कार्यक्रममा सामाजिक अभियन्ता आदरणीय श्री पारुल छेत्रीज्यूबाट उहाँको नेतृत्वमा यो अत्यन्तै वातावरण तथा पर्यावरणको संरक्षणको लागि जुन किसिमको पहल भइरहेको छ, अभियान उहाँले सञ्चालन गर्नुभएको छ, यो अत्यन्तै सराहनीय पनि छ जस्तो मलाई लाग्छ दर्शकवृन्द। किन भन्दाखेरि यस किसिमको कार्यक्रमले चाहिँ सहरी सुन्दरता मात्रै बढाउने होइन, एउटा चाहिँ सभ्य समाज निर्माणमा पनि यसले चाहिँ भूमिका खेल्दछ जस्तो मलाई लाग्दछ दर्शकवृन्द।